विधेयक म प्रधानमन्त्री भएको बेलामा नै प्रस्तुत भएको हो। अघिल्लो पटक म यो समितिको बैठकमा उपस्थित हुँदा मैले केही टिप्पणीहरू यो विधेयकको बारेमा पनि र अन्य केही विषयहरूको बारेमा नै राखेको थिएँ। अहिले राष्ट्रिय सभामा उत्पत्ति भएर विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 59 लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि हामी छलफल गर्दैछौँ। अघि नै यहाँ आइ नै सक्यो, उपसमितिमा धेरै राउन्ड छलफल भयो, गम्भीर ढङ्गले नै छलफल भयो र त्यहाँ सर्वसम्मतबाट यो कुरा चाहिँ यो प्रतिवेदन पारित गरेर यहाँ मूल समितिमा पठाइएको छ। म पहिला त उपसमितिका संयोजक, सचिव लगायत सबै सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो विषयको गम्भीरता अनुसार नै छलफल गरेर त्यसलाई सर्वसम्मत रूपमा एउटा निष्कर्षमा पुर्याउन जो पहल गर्नुभयो त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसमा रहेका विषयमध्ये हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, मलाई लाग्छ हामी सबै पनि सैद्धान्तिक रूपले सहमत भएकै विषय थियो। अन्य कतिपय विषयहरू छन्, ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी त्यति बेला नै छलफल गरेर के गर्नुपर्छ चाहिँ गरौँला। अहिले मैले यहाँ धेरै लामो भन्नुपर्ने कुरा केही पनि देखिनँ। मान्य गृहमन्त्रीजीले सरकारको तर्फबाट सरकारको धारणा राख्नु नै हुनेछ। मलाई लाग्छ यहाँ सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै माथापच्ची गर्नुपर्ने विषय रहे जस्तो मलाई लागेको छैन। यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ। मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
यो शेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसैले धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ। मिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले। मैले यति।